सरकारको समीक्षाको कार्यसूचीमा हामीले बैठकमा छलफल गर्न पाएका छैनौँ। हामीले यो बारेमा एजेन्डा राखेका छौँ। अब हुने सचिवालयको बैठक र मुख्यतः स्थायी समितिको बैठकको एउटा मुख्य एजेन्डा नै सरकार र संसदको कामहरूको समीक्षा, मुख्यतः सरकारको कामको समीक्षा हुनेछ र त्यो समीक्षाबाट नै हामी एउटा ठोस निष्कर्षमा पुग्न सकौँला। हाम्रा कमी कमजोरीहरूप्रति गम्भीर आत्मसमीक्षा गर्छौँ, हाम्रा सबलता र सकारात्मक चिजहरूलाई पक्रेर अगाडि बढ्छौँ र कमजोरीहरूलाई सच्याएर नयाँ कार्ययोजना बनाउँछौँ भन्ने हामीलाई लागेको छ। तर औपचारिक रूपमा अहिलेसम्म चाहिँ त्यो एजेन्डामा पार्टीभित्र छलफल हुन पाएको छैन। पहिलो कुरो त अहिले नै यो सरकारको समीक्षा समग्रमा गर्ने र यो असफल भयो वा सफल भयो भन्ने बेला भइसकेको छैन। दोस्रो कुरा, नेपाली जनतामा धेरै ठुलो अपेक्षा छ। अहिले जुन राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, यो राजनीतिक परिवर्तन मार्फत आफ्नो जीवनमा, समाजमा ठुलै परिवर्तन हुन्छ भन्ने अपेक्षा छ। त्यो अपेक्षा कतिपय राजनीतिक हामी पार्टीका र नेताहरूले नै पनि चाहिँ विकास गऱ्यौँ। कतिपय चाहिँ स्वाभाविक अपेक्षाहरू पनि छन् र त्यो ठुलो अपेक्षा र हाम्रो सरकारले गरेको कामको बिचमा त्यति धेरै अहिले मेल खाइसकेको स्थितिहरू छैन। तेस्रो कुरा, यो सरकारले आफ्नो यस अवधिमा नि जति काम गर्न सक्नु पर्थ्यो त्यो काम गर्ने दिशातिर केही सकारात्मक पहल कदमी अगाडि बढाएको छ, तर सन्तुष्ट हुने स्थिति चाहिँ पैदा भइसकेको छैन। यसले केही सकारात्मक कामहरू गरेको छ जसको दीर्घकालीन महत्त्व हुन्छ र यसबाट नै सरकारले अरू कामहरू अगाडि बढाउन सक्छ। त्यो दिशातिर केही पहल कदमी अगाडि बढाएको छ। जस्तो त्यसमध्ये तिनवटा पहल कदमी मुख्य मान्छु म। एउटा, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बनको प्रक्रियालाई यसले कुशलतापूर्वक नै अगाडि बढाएको छ। यसले दुवै छिमेकी मुलुकहरूसँग सम निकटताको आधारमा मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने, छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय मित्रहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राखेर सम्बन्ध कायम गर्ने र आफ्नो बारेमा आफैले नै निर्णय गर्ने, यो दिशातिर यसको पहल कदमी सकारात्मक छ र यो नभइकन नेपालको विकासको प्रक्रिया अगाडि बढाउन पनि सम्भव छैन। त्यसकारण यो काम यसको सबभन्दा राम्रो काममध्ये पर्छ। दोस्रो, हामीले संविधान जारी गऱ्यौँ। संविधानमा थुप्रै राजनीतिक अधिकारहरू छ र मौलिक अधिकार पनि लिपिबद्ध भएको छ, तर संविधानलाई क्रियान्वयन गर्न कतिपय कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यो कानुनहरू बनाउनका निम्ति मौलिक अधिकारको सन्दर्भमा त केही समय सीमा नै थियो। असोज 3 गतेभित्र मौलिक अधिकार सम्बन्धी सबै कानुनहरू हामीले बनाउनु पर्थ्यो। त्यसकारण सरकार मुख्यतः त्यो कानुनहरू बनाउनमा लाग्यो र कानुन बनाउने काम सकियो। विशेषतः मौलिक अधिकारको क्रियान्वयनको कानुन बनाइसकियो। यो असाध्यै राम्रो प्रगति हो। तेस्रो, हामी सङ्घीय संरचनामा गएका छौँ। राजनीतिक सङ्क्रमणकाल मूलत अन्त्य भएको भए पनि सङ्घीयताको प्रक्रिया चाहिँ सङ्क्रमणकालमै छ भन्दा हुन्छ। भर्खर सुरुवात भएको छ, नेपालको पहिलो प्रयोग। र यो सङ्घीयता क्रियान्वयनको निम्ति हामीले सङ्घीय कानुन बनाउनु पर्ने, प्रादेशिक कानुन बनाउनु पर्ने, स्थानीय कानुनहरू बनाउनु पर्ने, विनियमहरू बनाउनु पर्ने, कर्मचारीहरूको पुनर्संरचना गर्नुपर्ने कामहरू आवश्यक छ। यो नगरिकन सङ्घीयता क्रियान्वयन हुँदैन। यो सरकारको काम तेस्रो चाहिँ त्यसैमा केन्द्रित भएको छ। यद्यपि यो तेस्रो काम चाहिँ पुरा भइसकेको छैन, तैपनि यो काममा नै सरकार अहिले केन्द्रित भयो। त्यसरी यसरी हेर्दा यो तिनवटा काम चाहिँ सकारात्मक पहल कदमी भएको छ, जसले नेपाललाई समृद्ध बनाउने दिशातिर चाहिँ अगाडि बढ्ने आधार तयार पार्छ। तर तत्काल जनताले राहत पाउने, तत्काल जनताले विकास निर्माणका परिवर्तनका आफ्नै जीवनमा अनुभूति गर्ने स्थिति भने बनिसकेका छैन। त्यसको निम्ति हामीले हाम्रो गम्भीर आत्मसमीक्षा गरेर धेरै ठुलो मेहनत गर्नुपर्ने आवश्यकता छ। जुन काममा हामी केन्द्रित भयौँ, समय खर्च गऱ्यौँ, त्यो सही छ र त्यसले विकास र समृद्धिको दिशातिर देशलाई लैजाने गर्नै पर्ने मूल काम गरेको अर्थ लाग्छ र त्यसले आधार तयार पार्छ। तर हामीले अरू क्षेत्रमा पनि हामीले काम अगाडि बढाउनको निम्ति जति मेहनत गर्नु पर्थ्यो र जति प्रभावकारिता प्रदर्शन गर्नु पर्थ्यो त्यसमा कमजोरी देखा परेको छ। म तपाईँलाई एउटा कुरा प्रश्न भनौँ, हामीले हाम्रो देश हेऱ्यौँ भने अत्यन्तै सुन्दर देश, विकासको दृष्टिकोणले पनि यति सम्भावनायुक्त देश विश्वमा कम छ। एकैचोटि तपाईँसँग पानी छ, ऊर्जाको स्रोत छ, तपाईँसँग खाद्यान्नको कृषिको आधार छ, पर्यटनको सम्भावना छ, जनशक्ति छ, जडीबुटीको सम्भावना छ। एकैचोटि यति सम्भावना जुट्ने भनेको संसारमा कुन देशमा छ भन्नलाई अध्ययनै गर्नुपर्ने हालत स्थिति छ, छैन बराबर छ एकैचोटि। तर नेपाल चाहिँ विकसित र समृद्ध हुन सकेन, नेपाली जनता गरिब भइराखे र आफ्नो रोजगारीको निम्ति 40 लाख नेपाली श्रमिक युवाहरू अहिले पनि खाडी मुलुक र मलेसियामा छन्। यो स्थिति किन भयो भन्दाखेरि हामीले भन्यौँ कि सामन्ती निरङ्कुशतन्त्र भयो, त्यस कारणले यो सम्भावनालाई हामीले पक्रन सकेनौँ, नेपाललाई विकसित र समृद्ध बनाउन सकेनौँ र त्यो नेपाली जनता चाहिँ समृद्ध हुन सकेनन्। त्यो कुरा हामीले हल गऱ्यौँ, सामन्ती निरङ्कुशतन्त्रलाई अन्त्य गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र अझ त्यसलाई सार्थत्वमा गएर भन्नुपर्दा समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गऱ्यौँ, नयाँ प्रकारको एउटा लोकतन्त्र स्थापित गऱ्यौँ। राजनीतिक सङ्घर्षको एउटा अध्यायको अन्त्य भएको छ। अब त्यही कुरा भनिरहने ठाउँ छैन। दोस्रो, हामीले भन्यौँ 11 वर्ष करिब सङ्क्रमणकाल छ, संविधान पनि बनेको छैन। त्यस कारणले यत्रो राजनीतिक परिवर्तन ल्याउँदा ल्याउँदै पनि हामीले त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नसकेको कारणले, संविधान जारी गर्न नसकेको कारणले, शान्ति प्रक्रियाको काम पुरा हुन नसकेको कारणले र सङ्क्रमणकाल चाहिँ अन्त्य नभएका कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ भन्यौँ। त्यो पनि केही हदसम्म सही नै कुरा थियो। अब त्यो पनि हामीले पुरा गऱ्यौँ। राजनीतिक सङ्क्रमणकाल मूलत अन्त्य भयो, संविधान जारी भयो, शान्ति प्रक्रियाको मूलभूत कामहरू पुरा भए। अब हामी त्यो भन्ने ठाउँमा पनि छैनौँ। त्यो कारण देखाएर अब चाहिँ समृद्धि भएन, विकास हुन सकेन भन्न सकिने स्थिति छैन। त्यसपछि तेस्रो खतरा चिन्ता के थियो भने यो संविधान अन्तर्गत चुनाव प्रणालीबाट कहीँ फेरि संसद त्रिशङ्कु नै बन्ने हो कि, फेरि चाहिँ सरकार चाहिँ 8-9 महिनामा चाहिँ परिवर्तन भइरहने राजनीतिक अस्थिरताको स्थिति पो उत्पन्न हुने हो कि भन्ने एउटा चिन्ता थियो। त्यो पनि हामीले हल गऱ्यौँ। विशेष त नेपालको कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूले त्यसलाई सही पहल कदमीद्वारा हल गरेर जनताले त्यसलाई सही ठहर्याएर समर्थन गरे र अब 5 वर्ष टिक्ने सरकार पनि बन्यो। कारण तिनटै कुरो त हामीले हल गऱ्यौँ, निरङ्कुशतन्त्र अन्त गऱ्यौँ, सङ्क्रमणकाल अन्त गऱ्यौँ, स्थायी सरकार दियौँ। अब हामीले यताउता भन्ने ठाउँ छैन। अब हामी विकास र समृद्धि जनताले आफ्नै पोल्टामा भोग्न पाउने गरी दिन सक्नुपर्छ। त्यसको निम्ति आवश्यक एउटा अर्को महत्त्वपूर्ण खुड्किला हामीले पार गर्नुपर्नेछ, अथवा म त्यसलाई एउटा फलामे ढोका चिर्नु छ भन्छु। त्यो व्यापक भ्रष्टाचार जो राज्य र समाजमा छ, त्यो भ्रष्टाचार विरोधी अभियान छेड्नु र भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरेर उन्मूलनको दिशातिर जानु र सुशासन स्थापित गर्नु। यो गर्नु भएन भने जतिसुकै तपाईँले कुरा गरे पनि अरू कुराका कुरा हुन्छन्, समृद्धि र विकास हुँदैन र त्यसको प्रतिफल जनताले पाउनै सक्दैन। त्यस कारण अहिले मैले भन्न खोजेको कुरा के हो भने हो, यो ठाउँमा चाहिँ हामी सायद अलिक कमजोर भयौँ। यो फलामे ढोका नछिचलिकन समृद्धि र विकासमा पुग्न सकिन्न। तर हामीले चाहिँ कम्युनिस्ट सरकार आयो, भ्रष्टाचारीहरू लुक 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 पाक्नुपर्ने, 2/3 सरकार बनिएको छ, 5 वर्षसम्म यो सरकार चल्छ, यत्रो मजबुत सरकार छ, त्यसमा पनि कम्युनिस्टहरूको सरकार छ भनेपछि भ्रष्टाचारीहरू काँप्नुपर्ने, राज्यका सबै निकायहरूमा समाजमा होइन भ्रष्टाचार व्यापक रूपमा कटौती हुनुपर्ने हुन्थ्यो। यसरी हेर्दा सिधा सिधा हामीले भन्नुपर्छ त्यो भएको देखिएको छ। त्यस कारणले सुशासन पनि राम्रोसँग स्थापित हुन सकेको छैन। किनभने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासनको स्थापना बिना तपाईँले जतिसुकै राम्रो दस्तावेज लेखे पनि, सपना चाहिँ बुने पनि तपाईँले चाहिँ विकास र समृद्धि पोल्टामा ल्याउन सक्नुहुन्न।
हामीले समृद्धि भन्यौँ, तर समृद्धि कस्तो समृद्धि, कसरी त्यो समृद्धि हासिल गर्न सकिन्छ भन्ने बारेमा त ठोस भिजन निर्माण हुनु पर्यो नि, होइन? सायद दोस्रो चाहिँ हाम्रो यहाँ पनि हाम्रो पर्याप्त काम भएको छैन। त्यस कारण पहिलो हामीले चाहिँ भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, उन्मूलन र सुशासनको स्थापनामा जति काम गर्नु पर्थ्यो, जति परिणाम दिनु पर्थ्यो त्यो दिन सकेका छैनौँ, त्यो यथार्थ हो। दोस्रो चाहिँ हामीले चाहिँ नीति कार्यक्रम बनाउँदाखेरि पनि समृद्धिको भिजन जो परिपक्व हुनुपर्थ्यो र त्यो यस्तो समृद्धि हासिल गर्ने हो नेपालको लागि विकासको मोडेल यो हो, त्यो चाहिँ यो बाटोबाट, यो प्राथमिकताका क्षेत्रहरू मार्फत यो कदम चाल्दै हामी हासिल गर्न सकिन्छ भन्नेमा पर्याप्त बहस, छलफल र उपयुक्त निष्कर्षको पनि सापेक्षित अभाव म देख्छु। जुन स्तरको छलफल, बहस र स्पष्टताको आवश्यकता छ, सायद त्यस्तो भएन कि। व्यक्तिको हिसाबले उहाँ प्रधानमन्त्री हुनुहुन्छ र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्यस कारणले सबैभन्दा बढी जिम्मेवार अहिले उहाँ नै हुनुहुन्छ। त्यस कारणले उहाँको नेतृत्वबाट नै यो अपेक्षा गरिया हुनाले उहाँमा यी सबै विषयहरू बारेमा स्पष्टता भइदिए राम्रो हुन्थ्यो, होइन? केही पनि छैन, त्यो कुरा सत्य होइन, तर जुन स्तरको स्पष्टता र दृढताको आवश्यकता छ त्यो बारेमा थप मेहनत चाहिँ गर्नुपर्छ। गम्भीर पनि हुनै पर्यो नि। हामीले घोषणापत्र बनाएको, हामीले अर्को चाहिँ विकासको चाहिँ खाका कोरेको त्यसै होइन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामी पुरै गम्भीर भएर, होइन, पहिला त प्रतिबद्धतामा गम्भीरता चाहियो, होइन? हाम्रो इन्टिग्रिटी हो त्यो चाहिँ, प्रतिबद्धतामा गम्भीरता। दोस्रो चाहिँ भिजनमा स्पष्टता चाहियो, होइन? तपाईँ सिन्सियरै हुनुहुन्न, इमान्दारै हुनुहुन्न भने त अरू जेसुकै तपाईँले लेख्नुहोस् त्यसको केही अर्थ छैन, होइन? तपाईँ पहिलो त गम्भीर रूपमा प्रतिबद्ध हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ प्रतिबद्ध मात्रै भएर पनि हुँदैन, होइन? तपाईँ स्पष्ट पनि हुनु पऱ्यो, खाका हुनु पऱ्यो, होइन? भिजन, वैचारिक स्पष्टता हुनु पऱ्यो। यो दुईवटा कुरामा प्रतिबद्धता चाहिँ छ, होइन? प्रतिबद्धता चाहिँ छ, त्यो सपना उहाँको देखिन्छ, तर चाहिँ सायद हामीले अझै बढी मेहनत गर्नुपर्छ। कुनै व्यक्तिलाई दोष दिनुभन्दा पनि पार्टीको उच्च नेतृत्वले नेपालको विकासको मोडेल र त्यो विकासको मोडेलको निम्ति तत्काल हामी कहाँबाट काम थाल्छौँ र के के पुरा गर्दै जान्छौँ भन्ने बारेमा ठोस रूपमा स्पष्टताको निम्ति थप मेहनत गर्नुपर्ने आवश्यकता छ। यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार सामान्य अवस्थाको बहुमतको सरकार होइन। नेपालको इतिहासको एउटा विशिष्ट मोडको ऐतिहासिक सरकार हो यो। नेपालमा लोकतान्त्रिक सङ्घर्षलाई पूर्णता दिइसकेपछि, लोकतान्त्रिक संविधान जनताले नै जारी गरिसकेपछि, त्यो लोकतान्त्रिक संविधान मार्फत नेपाली जनताले जो परिवर्तन खोजेका छन् आफ्नो जीवनमा, समृद्धि जो खोजेका छन्, नयाँ नयाँ नेपाल जो खोजेका छन्, त्यसको चाहिँ निम्ति काम गर्ने सरकार हो यो। सरकारले त्यसमा सफलता हासिल गर्न सकेन भने यो सरकार वा कम्युनिस्ट सरकार मात्रै असफल हुँदैन। नेपालको आशा अपेक्षा जो जनतामा छ त्यो असाध्यै कमजोर भएर जान्छ, निराशा पैदा हुन्छ र त्यसबाट दुईटा खतरा पैदा हुन्छ। एउटा नेपाल असफल राज्य बन्ने खतरा, अर्को नेपालमा राष्ट्रघातको श्रृङ्खलाहरू थपिने, नेपालमा चाहिँ एक प्रकारको राष्ट्रिय स्वाधीनता झन् कुण्ठित हुन थाल्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यस कारण यो दुईटाबाट बचाउने हो भने हामीले अनिवार्य ऐतिहासिक कार्यभार यो भनेर बुझ्नुपर्छ। यो सरकार सफल हुनुपर्छ। राजनीतिक परिवर्तनको माध्यमद्वारा हामीले जति राजनीतिक परिवर्तन ल्याऊ त्यसको माध्यमद्वारा सामाजिक न्यायको समृद्धि हासिल गर्नै पर्छ। त्यसो भयो भने मात्रै यो चाहिँ समाजवाद उन्मुख दिशातिर जान्छ। देश पूर्ण स्वाधीन दृढता रूपमा आफ्नो स्वाधीनतालाई कायम गरेर अगाडि बढ्छ र चाहिँ नेपाल एउटा सफल राज्यको रूपमा अगाडि। जब सरकार पार्टीको एजेन्डा बन्दैन भने तपाईँ पार्टीले के गर्छ? मैले भने कि सरकारको एजेन्डा पार्टीमा बनेकै छैन अहिलेसम्म, राखिएको छ, त्यो बारेमा छलफल हुन पाएकै छैन। भनेपछि सरकारले चाहिँ धेरै गर्न सक्ने, पार्टीले धेरै गर्न सक्ने स्थिति नै रहेको छैन। पार्टीको साङ्गठनिक एकीकरणको काम अगाडि बढाउने कामको साथसाथै अर्को मुख्य कार्यभार र यतिखेरको राजनीतिक कार्यभारमध्ये मुख्य कार्यभार सरकारको सफलता हो। त्यस कारण सरकारको सफलताको निम्ति सरकारको समीक्षालाई एजेन्डा बनाउनुपर्छ र हामीले चाहिँ अघि भने जस्तै सफलतालाई अझ बढी दृढतापूर्वक चाहिँ अगाडि बढाउने, सिङ्गो पार्टी र जनसमुदायलाई प्रशिक्षित गर्दै कमजोरीहरूको निर्मम आत्मसमीक्षा गर्ने र सच्याएर अगाडि बढ्न जरुरी छ भनेर एजेन्डा राखेँ। त्यो एजेन्डा स्वीकृत भएको छ, तर त्यो एजेन्डामा एकपटक पनि छलफल हुन पाएको छैन। हामीले त जस्तो एजेन्डा त राख्यौँ, त्यो एजेन्डामा छलफल हुनु पर्यो। त्यो एजेन्डा राख्यौँ कि सरकारलाई हरलमा सफल बनाउनुपर्छ। यो दुईटा प्रवृत्ति घातक हुन्छ, एउटा पार्टीले वा अरू कसैले होइन यो सोच्यो कि यो त प्रधानमन्त्री केपी ओली वा मन्त्रीहरूको पो सरकार हो त भन्यो भने त्यो दुर्भाग्य हुन्छ होइन, किनभने यो त हामी सबैको सरकार हो, योसँग हाम्रो जीवन जोडिएको छ, हाम्रो सम्पूर्ण रूपमा चाहिँ भविष्य जोडिएको छ। त्यस कारण यो सरकारलाई सफल बनाउन हामी सबैको दायित्व हुन्छ। अर्कोतिर सरकारमा बसेकाहरूले, प्रधानमन्त्री मन्त्रीहरूले के सोच्नु हुँदैन भने यो त हाम्रो पो सरकार हो, म प्रधानमन्त्री छु, म मन्त्री छु, हामीले जे गर्नुहुन्छ त्यही गर्ने हो, फेल भए त हामी फेल हुन्छौँ भनेर सोच्यो भने उहाँहरूले पार्टी, आन्दोलन, देशलाई बर्बाद गर्नुहुन्छ। यो दुइटै अतिवादी दृष्टिकोण चाहिँ घातक छ। त्यसैले यो सरकारलाई असफल हुने छैन र यो सरकारलाई सफल बनाउन पार्टीले जे गर्नुपर्छ सबै चिज गर्नुपर्छ। यो सरकार हलमा सफल बनाउनुपर्छ, सफल हुनुपर्छ, बनाउनु पनि पर्छ, हुनु पनि पर्छ। त्यसको निम्ति चाहिँ हाम्रो पर्याप्त छलफल हुन सकेको छैन, हुनुपर्छ र यसलाई चाहिँ अझ बढी थप प्रभावकारी र परिणाममुखी बनाएर जानुपर्छ। पार्टीको सचिवालयको तर्फबाट आत्मालोचना गर्छु। यो साङ्गठनिक एकीकरणको काम जुन तीव्रताका साथ अगाडि बढाउनु पर्ने थियो, जुन अवधिमा सम्पन्न हुनुपर्थ्यो, त्यो सम्पन्न नहुनुमा म कुनै व्यक्तिलाई त दोष दिन चाहन्न। सम्पूर्ण रूपले सचिवालय जिम्मेवार छ र सचिवालयले आत्मालोचना गर्नुपर्छ, कार्यकर्ताहरूसँग र सारा श्रमजीवी जनतासँग माफी माग्नुपर्छ। 6 महिना भइसकेर पार्टी एकता गरेको पनि साङ्गठनिक एकीकरण काम नगर्ने, पार्टी सदस्यहरूले कुनै कमिटी नपाउने, जनसङ्घका कुनै साथीहरूले कुनै जिम्मेवारी नपाउने, पार्टीका कसैले जिम्मेवारी नपाउने, लाखौँ लाख नेता कार्यकर्ताहरू चाहिँ कुनै ठाउँविहीन जिम्मेवारीविहीन अवस्थामा हुने काम जो भयो त्यो गलत छ। यसलाई तुरुन्तै हामीले सच्याउनुपर्छ र छिटोभन्दा छिटो साङ्गठनिक एकीकरण काम सक्नुपर्छ। यो ठुलो कमजोरी हो। यो कमजोरी चाहिँ सामान्य रूपमा लिनु हुँदैन र यसलाई सामूहिक जिम्मेवारी लिन हामी तयार छौँ। सामूहिक जिम्मेवारी लिँदाखेरि चाहिँ कसले बढी लिने भन्ने कुरा चाहिँ अब सम्बन्धित सबैले सोच्ने कुरा हो। साङ्गठनिक रूपमा एकीकरणको प्रक्रिया अगाडि नबढ्नाले कसैले चाहिँ आफ्नो कमिटी पाएको छैन, 6-6 महिना कमिटी विहीन छ, कसैको केही जिम्मेवारी नै छैन। यो हुन मिल्ने कुरा हो र यो। तर अहिलेसम्म राजनीतिक प्रतिवेदन छापिएको छैन। किन? पार्टी एकता भयो, पार्टी एकताको वैचारिक राजनीतिक आधार राजनीतिक प्रतिवेदन हो। त्यो राजनीतिक प्रतिवेदन पारित भएको छ, तर त्यहाँ प्रकाशनमा आउँदैन। किन आइरहेको छैन? यो गर्नुपर्ने होइन, छिटो गर्नुपर्छ भनिराखेका छौँ हामीले, अब नगर्न पाइँदैन। दोस्रो, साङ्गठनिक एकीकरणको काम हामीले 3 महिनासम्म तलसम्म सेलसम्म सक्ने भन्यौँ। अब त प्रदेश कमिटीले पनि पूर्णता पाएको छैन, 6 महिना भइसक्यो, जिल्ला कमिटी एकीकृत भएकै छैन, जनसङ्घको केन्द्र पनि एकीकृत भएको छैन। अनि यो छुट पाउने कुरा हो, यो सामान्य कुरा हो। त्यसपछि सरकार कम्युनिस्ट पार्टीको वामपन्थीहरूको सरकार हो। खालि कम्युनिस्ट पार्टी र वामपन्थीको मात्रै भन्नुहुन्न, यो चाहिँ नेपालको प्रगतिशील र देशभक्तहरूको सरकार हो। त्यति मात्रै होइन, नेपालमा राजनीतिक स्थिरता र विकास चाहने सबैको सरकार हो। तर यो सरकारले केही अघि मैले भनेका सकारात्मक पहल कदमीको अतिरिक्त जुन चाहिँ प्रभाव छोड्ने गरी काम गर्न सक्नु पर्थ्यो, सायद त्यसमा चाहिँ हामीले गम्भीर ढङ्गको आत्मसमीक्षाको आवश्यकता महसुस गर्नुपर्छ भन्ने लाग्छ। तर यो बारेमा कुराकानी हामीले गम्भीरतापूर्वक गरिराखेका छौँ। मलाई विश्वास छ अब छिटै बैठक बस्छ। अध्यक्षद्वयको पहल कदमीमा नै बैठक बस्नुपर्ने हुन्छ। छिटै बैठक बसेर हामी यो तिनटै कुरामा, राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने काम, साङ्गठनिक एकीकरण काम सबै सक्ने काम र सरकारको समीक्षा गरेर सरकारको कामलाई पूर्ण प्रभावकारी र परिणाममुखी बनाउने दिशातिर जान्छौँ। त्यो दिशातिर जान जे गर्नुपर्छ हामी गर्छौँ। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सीमावलोकन गऱ्यौँ। पूर्व दुईटै पार्टीहरूले मदन भण्डारीको नेतृत्वमा तत्कालीन नेकपा एमाले जबज पारित गर्यो। त्यसको सार तत्त्व के थियो भने जुन पहिलाका समाजवादी सत्ताहरूको पतन भयो त्यसमा मुख्य कमजोरी चाहिँ जनवादको अभ्यासमा रहेको कमजोरी हो। त्यो पार्टीमा जनवाद, राज्यमा जनवाद, राज्य सञ्चालन गर्दाखेरिको जनवादको अभ्यास, समाजमा जनवादको अभ्यास।
र हामीमा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंह अग्रणी एक र प्रतिक्रान्तिको शिक्षाहरू सम्बन्धी डकुमेन्ट वा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी डकुमेन्ट पारित गरेर त्यसको पनि सार तत्त्व त्यही हो। जनवादको अभ्यासमा चाहिँ कमजोरी भएकै हो, यसलाई नसच्याइकन हामी चाहिँ प्रतिक्रान्ति रोक्न सक्दैनौँ भन्ने हो। दस्तावेज चाहिँ भव्य त्यस्तो पारित गर्ने, त्यसलाई हामीले एकदम ग्लोरिफाई पनि गर्ने होइन, हामी यस्तो निष्कर्ष निकाल्यौँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको संश्लेषण गरेर भन्ने, तर व्यवहारमा आउँदाखेरि पटक्कै त्यो दिशातिर नजाने हुन्छ, यो त ठुलो कुरा। त्यस कारणले यो कुरामा चाहिँ मेरो जोड हो। उहाँहरूलाई के लाग्छ कार्यदलका मान्छेहरूलाई भने चारजना बस्ने अनि आफ्नो नाम टिप्ने, को कोलाई राख्नुपर्छ भन्ने लाग्छ टिप्ने, त्यो भन्न दिया होइन नि। त्यो त त्यहाँ पूर्व एमालेको जिल्ला कमिटी छ, पूर्व माओवादी केन्द्रको जिल्ला कमिटी छ, पूर्व एमालेको प्रदेश कमिटी छ, पूर्व माओवादी केन्द्रको प्रदेश कमिटी छ, उनीहरूसँग समन्वय गर्ने, उनीहरूको अभिमत लिने र त्यसलाई एक ठाउँमा ल्याएर सिन्थेसिस गर्ने पो भने त होइन। अनि त्यही प्रदेश कमिटीको मान्छेले, पूर्व माओवादी केन्द्र वा पूर्व एमालेको प्रदेश कमिटीको मान्छेले हाम्रो प्रदेश कमिटीको सिफारिस कसलाई भयो यहाँबाट भन्यो भने अहिले भन्नुहुन्न भने त्यही हो त डेमोक्रेसी। जबकि निर्णय त उनीहरूले नै गर्नुपर्ने, उहाँहरूले त संयोजन मात्रै गर्नु। भनेपछि हाम्रो डेमोक्रेसी चाहिँ हामी कता जान खोज्दैछौँ? हामी त बेस्ट डेमोक्रेसी दिने हो। ए यी मुद्दा हो चाहिँ मेरा मुद्दाहरू हुन्। दुईटा काम म तपाईँहरूलाई प्रशस्तसँग भन्छु। साङ्गठनिक एकीकरण काम अबको हाम्रो बैठकले सक्छ, सचिवालयको बैठक बस्छ, स्थायी समितिको बैठक बस्छ र त्यसले यो काम पुरा गर्छ। त्यस कारणले अब साङ्गठनिक एकीकरण काम नै सकिँदैन कि वा पार्टी चाहिँ एकीकरणको प्रक्रिया, साङ्गठनिक एकीकरणको प्रक्रिया नसकिँदा फेरि बिग्रमा जान्छ कि भन्ने जो चिन्ता वा प्रचार छन् त्यो सबै हामी खारेज गरिदिन्छौँ र हामी एकीकरण, साङ्गठनिक एकीकरणलाई पुरा गरेर पार्टी एकतालाई झन् सुदृढ गर्छौँ। एक। दुई, हामी सरकारलाई हर हालतमा सफल बनाउँछौँ, होइन, हर हालतमा सफल बनाउँछौँ। त्यसको निम्ति जे जे गर्नुपर्छ आफ्नो पार्टीभित्र, सरकारभित्र गर्न हामी सबै गर्न तयार हुन्छौँ, तर सरकारलाई सफल बनाइदिन्छौँ।